हेलो गाइस, नमस्ते। सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईहरुको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ फेरि मैले है यो के हो भन्दाखेरि चाहिँ यो चाहिँ म आज पहिला जहाँ मैले ड्युटी गर्थेँ है गुममा, त्यहाँ चाहिँ अब हाम्रो आइसिडिएसको नानीहरूले है एउटा मायाको चिनो दिनुभएको छ है, मायाको चिनो। र मायाको चिनो चाहिँ म अनबक्सिङ गर्नु पर्यो तपाईहरुको सामु भनेर चाहिँ आएको। अन्त मलाई आज मैले एउटा मिस्टेक गरेछु, नानीहरूसँग मलाई भिडियो बनाउने इच्छा थियो अब, किनभने अब उनीहरू अलिक ठुल्ठुलो भएको छ नि त, अन्त मैले बिर्सेछु है, बिर्सेछु होइन। अब यति साह्रो इमोसनल भएँ उनीहरूलाई देखेर, एकदमै माया लाग्यो है। अब हुन्छ नि त, अब आफूले है उयो गरेको नानीहरूलाई अचानक देखेर अचानक अब है कस्तो उनीहरू पनि कस्तो भयो, म पनि कस्तो भएँ है। आउने बित्तिकै चाहिँ मैले तपाईँहरूलाई यो अनबक्सिङ गरेर देखाउनु पर्यो मेरो नानीहरूको मायाको चिनो भनेर। अन्त तपाईँहरू कस्तो हुनुहुन्छ है, ठिकै हुनुहुन्छ होला है, र कहाँदेखि हेर्नुहुँदैछ त्यो पनि कमेन्ट गरिदिनु होला है। यसो भन्दा चाहिँ मेरो नातिले भन्नुहुन्छ अरे कि म चाहिँ सुतेर हेरिरहेको छु भन्छ अरे है। अन्त अब सबैलाई है सम्झिँदै फेरि मलाई चाहिँ राज ब्लग्सले भनेको छ नि त, अब तपाईँ बोलेको चाहिँ कतिवटा हामी बुझ्दैन है, हिन्दीबाट भनिदिनुहोस् भनेको छ र हिन्दीबाट पनि भन्नु चाहन्छु है। हेलो गाइस है, हम आज पहले जहाँ हम काम करते थे वहाँ से हम तो इधर गांव में आया हूँ। आप इससे पहले भी वीडियो में मैंने डाला है। और जहाँ पे मैं काम करती थी, जहाँ का स्टूडेंट था वो लोग का एक ये माया का चिन्ह बोलता है, क्या बोलता है एउटा ये वो लोग का रिमेम्बर के लिए है एक माया का चिन्ह दिया है। और ये हम अनबॉक्सिंग करने जा रही हूँ, क्या दिया है आप लोग देखिए, क्या दिया है हम दिखाएंगे आपको, आप लोग को। तो देखिए क्या दिया है। पहले मैं गुम में करती थी और गुम में 18 साल तक सर्विस किया हूँ। और वहाँ का बच्चा लोग ने बच्चा ने बहुत सायरा ने दिया है, तो हम अनबॉक्सिंग कर रहे हैं। बहुत अच्छी अच्छी और वो क्या बोलते बच्चा लोग था, बहुत हमको इतना लगा हुआ था। और हम तो इधर आए तो वो लोग ने हमको बुला के दिया है, तो हम अनबॉक्सिंग कर रहे हैं। आस्ते आस्ते खोल रहे हैं क्योंकि इतना अच्छी तरह से वो लोग ने बहुत प्यार भरा एक गिफ्ट दिया है, तो हम अनबॉक्सिंग कर रहे हैं। क्या है देखिए, बाप रे क्या है क्या है, हमको लग रहा है कि गणेश जी है, लेकिन क्या है आप लोग भी कमेंट में बताइए आप लोग को क्या लग रहा है। हमको लग रहा है गणेश जी है या भगवान का कोई तस्वीर है, ऐसा लग रहा है, लेकिन क्या है हम नहीं देख रहे हैं। फिर आप पहले आप लोग को दिखा रही हूँ। वाह वाह, मेरे तस्वीर डाल के दिया है। वाह साइरा, वाह, म कस्तो खुसी लाग्यो है, एकदम मलाई एकदम खुसी लाग्यो यो फोटो हेर, कहिलेको फोटो सेभ गरेर राखेर है मलाई आफ्नै फोटो यसो गरेर दिनुभयो साइराको मम्मी है। साइराको मम्मीलाई पनि, साइरालाई साथै सबैलाई एकदमै माया है, एकदमै खुसी है। म आज भिडियो बनाउन पुरा इच्छा थियो है, मैले भिडियो चाहिँ बनाउनु पाइनँ, अब भोलि पर्सि है एक दिन अब मौका पाउँछु होला है। र मलाई यति राम्रो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोस् है। वाउ, मलाई पुरा मन पर्यो है, कस्तो माया लाग्यो मलाई उनीहरूको पुरा याद है, सम्झना एउटा चिनो हो है, कस्तो खुसीको है। मलाई यो सोचेको थिइनँ, मलाई लाग्दै थियो कि गणेशजीको या त कुनै भगवानको होला भन्ने लागेको थियो है। यहाँनिर चाहिँ आज साइरा पनि भइदिएको भए झन् राम्रो हुने थियो है। अब साइराको हुनु सकेन र पनि केही छैन है। मलाई एकदमै खुसी लाग्यो, thank you very much है, एकदमै मेरो हृदयबाट एकदम आशीर्वाद छ है। र बहिनी है, बहिनीलाई साथै नानीलाई एकदमै भगवान कहिलेको फोटो चाहिँ यसरी राखेको थिएछ है, एकदम खुसी लाग्यो।
I love you है। र एकदमै मलाई यो फोटो देखेर चाहिँ एकदम म मेरो बेडमै राख्ने छु है। म एकदम सधैँ हेरेर है साइरालाई अन्त साइराको मम्मीलाई सम्झिने छु र धेरै धेरै धन्यवाद छ है। अन्त आज मलाई यति साह्रो उयो लाग्यो, मलाई दिदीको पनि माया लाग्यो है। त्यहाँको अब त्यहाँनिर गाउँघरको पनि एकदमै सबलाई भेटेँ है, खुसी लाग्यो। अब कतिमा है 18 वर्ष त्यहाँ मैले ड्युटी गरेर है, अन्त 18 वर्षमा म यसरी आफ्नो गाउँमा आएँ है। र यहाँ पनि हुनु त राम्रै छ, तर पनि अब 18 वर्ष अब त्यहाँनिर है नानीहरूसँग एकदम मजाले है, उहाँ नानीहरूसँग एकदम घुलमुलेर एकदम माया गर्नुहुन्थ्यो। आज मैले काखमा राखेर कस्तो गरेर गरेँ है नानीहरूलाई एकदम। उनीहरू स्कुल जाँदैछ है, अहिले त यो वर्ष त स्कुल पनि जाने भयो। हाम्रो आइसिडिएसबाट नै एकदमै राम्रो ज्ञानी ज्ञानी नानीहरू छ है, एकदमै नानीहरू छ जो चाहिँ मैले पहिलाको भिडियोमा पल्लु र डल्लु भनेर राखेको छु है, त्यो भिडियो हेर्नु होला, त्यसमा नानीहरू देख्नेछ है। म सेकेन्ड अब अलिक कुनै समय मौका पाएछ भने नानीहरूसँग फेरि भिडियो बनाउनु जाने नै छु भन्दै है मेरो आजको दिन यस्तै भयो, रमाइलो भयो है। र मलाई खुसी पनि लाग्यो, एकदमै खुसी लाग्यो है, यस्तो राम्रो उयो दियो भनेर है। अन्त मैले सोचेको पनि थिइनँ है, नसोचेको। मैले चाहिँ साइराले दिएको गिफ्टलाई चाहिँ यसरी राखेँ है मेरो रुममा। यो चाहिँ मेरो पहिलाको है। अन्त यो फोटो यसरी मैले चाहिँ मेरो रुममा चाहिँ यसरी फोटोहरू पहिला पहिला यसरी राख्थेँ नि है, त्यसरी नै राखेको छु। मेरो आमा बाबा हामीहरू है, यहाँनिर मेरो बडाहरू यति चाहिँ बित्नु भएको, यति चाहिँ बित्नु भएको है। मेरो यता छेउको दाहिनेपट्टिको बाबा हुनुहुन्छ कालो, अगाडि बिचमा आमाको सिधा माथि चाहिँ बाबा र आमा हुनुहुन्छ, यता बिमला दिदी बडा, दुईजना बडाहरू है बित्नु भएकोले चाहिँ मैले खदा लगाइदिएको है। अब यहाँ चाहिँ मेरो भदै विश्वास हो, यो मेरो भदैनी शिवानी हो। र अब यस्तो प्रकारले यसरी राखेँ है, ठिक्कै यहाँनिर अट्यो है, मजाले भयो। अन्त र मुयाङ साइराहरूलाई एकदम सम्झिने छु है। अन्त मुयाङको भाइ पनि हेरेर आएँ, त्यो त अघि मैले अनबक्सिङमा भन्नै बिर्सेछु है, सेम मुयाङै रहेछ, एकदमै राम्रो लाग्यो सबै सबै। ल त है, अब नयाँहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अन्त मेरो नानीले मायाको चिनो कस्तो दिएको तपाईँहरूलाई कस्तो लाग्यो है। त्यो फुलको जग्गामा चाहिँ अझै साइराको फोटो भए झन् अझै राम्रो हुने थियो, सुनमा सुगन्ध हुने थियो। तर अब ठिकै छ, र पनि एकदमै उयो अरूभन्दा पनि साइरालाई पनि देख्नु पाउँथेँ भन्ने मात्रै हो। तर पछि भिडियो बनाउने छु है तपाईँहरूलाई। र सबै सबैलाई सम्झेको छु। ओके, बाई बाई, नेक्स्ट video लिएर आउने नै छु। Bye bye.